हेलो गाइस, सम्पूर्णमा नमस्ते टक्राउन चाहन्छु। म आज चाहिँ एउटा यो भिडियो एडिटरको बारेमा चाहिँ यो म आज देखाउन गइरहेको छु। यो म चाहिँ यो चाहिँ स्क्रिन सेयर मार्फत चाहिँ म चाहिँ देखाउन गइरहेको छु। यो हेर्नुहोस् है, अब भिडियोहरू चाहिँ हामीले बनाउँछौँ, बनाउँदाखेरि चाहिँ अब खिच्ने मान्छे हुँदैन, त्यही भएर तयारी हुँदैन। हामीले चाहिँ मोबाइललाई चाहिँ टक्क राखेर चालु गरेर जानुपर्ने हुन्छ, त्यो चाहिँ अनि बेकार हुन्छ। तपाईँले चाहिँ मोबाइलमा गएको भिडियो पनि आउँछ। त्यस कारणले आज चाहिँ म एउटा चाहिँ यो स्क्रिन सेयर मार्फत यो भिएन भन्ने चाहिँ भिडियो एडिटरबाट चाहिँ तपाईँलाई चाहिँ म भिडियोलाई चाहिँ यो अगाडि पछाडि अथवा चाहिँ बिचमा चाहिँ कुनै अनावश्यक छ अथवा चाहिँ कुनै अशब्दहरू बोलेका नै हुन्छ कैयौँ ठाउँमा भिडियो गर्ने क्रममा, त्यसलाई काट्ने अथवा चाहिँ त्यसमा चाहिँ यो आफ्नो अडियोहरू थप्न पनि मिल्ने, थप्ने अनि त्यहाँबाट चाहिँ अब साउन्ड इफेक्टहरू कसरी थपिन्छ भनेर म चाहिँ एउटा चाहिँ यो अब स्क्रिन सेयरतर्फ लाँदैछु है, कसरी गर्ने भनेर। यो थाहा नहुनेको लागि है, अब प्रायः जस्तोलाई त अब थाहै होला। ल म चाहिँ भिएन मार्फत चाहिँ म देखाउँछु है। यो एउटा चाहिँ ल यो मैले चाहिँ एउटा भिडियो लिएँ मैले। ल मानौँ अहिले मैले एउटा चाहिँ भिडियो लिएँ, यो चाहिँ ल स्क्रिन सेयरतर्फ जाँदैछौँ है। यहाँनिर चाहिँ यो भिडियोमा चाहिँ यो देख्नु भइरहेछ नि, यो चाहिँ अब एयर फ्रायरको यो चलिरहेको छ भनेदेखि यसलाई चाहिँ अब यो अगाडिको भिडियो काट्न पऱ्यो भने जहाँ भिडियो काट्ने हो त्यहाँ रोकिदिने, टक्क रोकिदिने, अनि त्यसपछि चाहिँ यो कैँचीलाई ट्याक्क चलाइदिने। चलाइसकेपछि अनि अगाडिको जुन भिडियोलाई काट्ने हो त्यसलाई डिलिट गरिदिने। त्यो भइहाल्यो। जस्तै पछाडिको भाग कुनै काट्नु छ भनेदेखि जस्तै ट्याक्क लाएर जस्तै कहाँनिर चाहिँ काट्नु पर्ने छ चलाएर हेर्नुहोस्। ल हेर्नुहोस् है, यहाँनिर यसलाई चाहिँ अब काट्नु छ भनेदेखि यो कट लाग्यो, यसलाई ट्याक्क काटिदिने।
हेलो गाइस, भिडियो मन परेमा
अनि यहाँनिर चाहिँ अब टाइटल भनेको छ, यसलाई पनि काटिदिने। अब यसैमा चाहिँ अब तपाईँलाई चाहिँ अब बिचमा चाहिँ ल यति भागलाई चाहिँ तपाईँलाई म्युट गर्नु छ भनेदेखि, आवाजलाई चाहिँ नराख्नु छ भनेदेखि यसको चाहिँ ट्याक्क यस्तो गर्नुहोस्, कट लगाउनुहोस्, अनि त्यहाँबाट चाहिँ यो भोल्युमलाई चाहिँ ट्याक्क लाएर चाहिँ यो जिरो गरिदिनुहोस्, अनि त्यहाँबाट यो आवाज आउँदैन। ल यो आवाज अहिले आएन, केही पनि आएको छैन यहाँ है, हेर्नुहोस् है। ल अब जस्तै यो आवाजको ठाउँमा तपाईँले चाहिँ अब माथि केही गीत लाउन मन लाग्यो यदि तपाईँलाई, ल माई म्युजिकबाट गीत लगाउन मन लाग्यो ल भनेपछि तपाईँले यसमा चाहिँ म्युजिक पनि लाउन सक्नुहुन्छ है, म्युजिक पनि लाउन सक्नुहुन्छ यसमा त। अब खोइ म्युजिकहरू ल यही भनौँ न, यो ल एउटा ल म्युजिक रहेछ, ल यसरी पनि लगाउन मिल्यो है। ल ट्याक, अब यसलाई प्ले गर्दाखेरि यस्तो है, ल यसरी लाग्यो भनेदेखि यो त यहाँसम्म छ नि। यसलाई चाहिँ अब फेरि तपाईँले चाहिँ यसमा अब भोइस थप्न पनि, इफेक्टहरू थप्न पनि सक्नुहुन्छ है। जस्तै अब फन्नी एउटा चाहिँ रिङ्गिङ, ल हेर्नुहोस् है यहाँनिर ट्याक्क यो इफेक्ट, ल यस्तोवाला चाहिँ क्रिटिटिटिट गरेको चाहिँ राखिदिएँ है। अनि त्यहाँबाट अब तपाईँलाई चाहिँ आफ्नै भोइस चाहिँ अब भर्न मन लाग्यो भनेदेखि तपाईँले चाहिँ यो भोइसमा जाने, यसलाई लङ प्रेस गर्ने, 3 2 1 हुन्छ। अनि त्यहाँबाट हेलो गाइस, यो मेरो आफ्नो चाहिँ फेसबुक ब्लगमा चाहिँ स्वागत छ। हेर्नुहोस् है, यो अब यसमा चाहिँ मैले चाहिँ आवाज लगाएको है।
हेलो गाइस,
यो मेरो
आफ्नो चाहिँ फेसबुक ब्लगमा चाहिँ हेलो गाइस, भिडियो मन परेमा
अब यस्तो भयो। अब तलकोलाई पनि आवाज बन्द गर्नु पर्यो पहिला। ल यसरी ल है, अब
यो मेरो
माथिको मात्रै आवाज आयो।
हेलो गाइस, यो मेरो आफ्नो चाहिँ फेसबुक ब्लगमा चाहिँ स्वागत छ।
अब यो भयो भनेदेखि यसलाई सेभ गर्दाखेरि माथि यो डाउनलोडको भर्जन यो माथि देखिरहनु दाहिनेपट्टि साइडमा, यसलाई ट्याक्क क्लिक गरिदिनुहोस्। यसपछि यो एक्सपोर्ट गरिदिनुहोस्। यसले केही समय चाहिँ टाइम लिन्छ अनि टाइम लिएपछि तपाईँको चाहिँ अब डिभाइसमा चाहिँ सेभ हुन्छ। डिभाइसमा सेभ भए पश्चात तपाईँले यसलाई चाहिँ अब आवश्यकता अनुसार कतिखेर चाहिँ हाल्ने हो त्यसलाई चाहिँ आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। ल, भिडियो अलि लामो भयो होला, सबैले चाहिँ अब नजान्ने मान्छेको लागि बनाएको हो, जसलाई चाहिँ यो आउँदैन, यही भिडियो हेरेर यही मार्फत बनाउनु होला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नमस्ते।